हार्दिक अनुरोध गर्दछु।
माथि नै तान्नुपर्छ दाइ, त्यो त्यही तान्नु न।
तान्ने।
चाहिँ यसलाई चाहिँ प्रचार गर्ने काम गरिरहेछन्। एक किसिमको मान्छे चाहिँ यसको रोकथामतिर लागिरहेछ भने एक किसिमको मान्छे कोरोना भाइरसको विकृति विसङ्गतिको हल्ला गरेर आफू ब्ल्याक गरेर चाहिँ दुई नम्बरी धन्दा गर्नेहरूको पनि बहु रूपमा चाहिँ अगाडि बढेका मान्छेहरू छन्। त्यसकारण हामीले यो समाजभित्र दुई किसिमका मान्छेहरू छन्, त्यसको पहिचान गर्नुपर्ने हुन्छ। एउटा समाज जो चाहिँ यसरी चाहिँ यसको विषयमा जानकारी गराउने, एउटा समाज जो चाहिँ दुःख परेको बेलामा पैसा मात्रै कमाउने र आफ्नो मानवता बिर्सने समाज यही भित्रका मान्छेहरू छन्। त्यसको पहिचान गर्नुपर्ने बेलामा आज जुन इलाका प्रहरी कार्यालय रंगेली, रंगेली 7 नम्बर वडा, रंगेली अस्पताल, सामुदायिक सेवा केन्द्र लगायतका सहयोगमा यो हेल्प डेस्क सुरुवात भएको छ। म हार्दिक शुभकामना दिन चाहन्छु। देखि लगाएर मास्कसम्म चाहिँ लुकाएर चाहिँ अहिले कालो बजारी गर्नेहरू यो कोरोनाभन्दा पनि ठुलो भाइरस तिनी हुन्। त्यसकारण तिनीहरूको विरुद्धमा यो समाज लाग्नुपर्छ र त्यस्ता विरोधी यो समाजका गलत तत्त्वहरूलाई हामीले परास्त गर्नुपर्छ। स्वास्थ्य सम्बन्धी जानकारी डाक्टर साहब यहीँ हुनुहुन्छ।
बिक्री भइराखेका छन्, त्यसबाट अलि सतर्क हुनुहोस्, सावधानी राख्नुहोस्। परिवारका मान्छेहरूलाई पनि भन्नु, डराउने कुरो छैन। र यो होली घरमा चारैतिर आँखाले यही कोरोना हो कि यही कोरोना हो जस्तो अनुभव हुन थाल्यो। डराउने काम बढी भयो। आवत जावत गर्ने मान्छेहरू यदि कोही आउँदछन् भने हाम्रो स्वास्थ्य निकाय, हाम्रो प्रहरी विभाग निगरानी गर्दैछन्। हामीलाई डराउनु छैन। सरसफाइमा विशेष ध्यान दिनुपर्ने ती कुराहरू हाम्रो डाक्टर साहब विशेष रूपमा जानकारी गराउ।
वुहान भन्ने छ सहर छ, त्यहाँबाट उत्पत्ति भएको। अब यसको सर्ने चाहिँ कसरी हो भन्दाखेरि चाहिँ हामीले
एक महिनालाई हो। किन भन्दाखेरि कोरोना भाइरस हाम्रो नेपालमा छिरेको पनि छैन। कोरोना भाइरस उडेर आउने होइन, व्यक्तिले ल्याउने हो। चाइनामा इटालीका मान्छे, चाइनाका मान्छे या हामी नेपाली कोही इटालीमा अथवा चाइनामा, अरब कन्ट्रीमा, विदेशमा कोही काम गर्ने मान्छे गएका छन् र ती फर्केर आए भने त्यसलाई नोट गर्ने र त्यसलाई नोट गरेर त्यसको जाँच गराउन लगाउने गाउँमा पसेको मान्छेलाई त्यसरी रोकथाम गर्न सकिन्छ। किनभने त्यो कुनै कीटाणु उडेर आउने होइन, व्यक्तिबाट सर्ने हो। विदेशी मान्छे कि त पाहुना विदेशी कोही आयो भने त्यसलाई वाच गर्नु पर्यो, कि होइन भने आफ्ना नेपाली दाजुभाइ कोही विदेशमा गएर काम गरेका छन् र ती फर्केर आयो भने तिनलाई तुरुन्त नजिकको प्रहरी थानामा, अस्पतालमा जानकारी गराएर वा नगरमा जानकारी गराएर त्यसलाई चेक जाँच गराएर डिटेक्ट गर्ने, त्यसरी रोकथाम हुने हो।
पनि हामीले बाहिरबाट पनि केही कुरा त बुझ्यौँ, सबैमा जिज्ञासा रहेछ, सबैमा अनुभव रहेछ, एक किसिमको अन्तर्क्रिया जस्तो अनुभव साटासाट जस्तो पनि देखियो र सबैमा त्यो विषय ज्ञातै रहेछ। तर पनि रोग लाग्नुभन्दा।
हुँदो रहेछ। त्यसमध्ये चाहिँ पहिला पनि योभन्दा अगाडि 2002 सालमा र 2012 सालमा पनि यस्तो महामारीहरू आएको थियो। 2002मा चाहिँ सारस भनेर आएको थियो, सिभियर एक्युरेटी रेस्पिरेटरी सिन्ड्रोम भनेर आएको थियो। त्यसै गरी त्यो त्यस भएपछि 2012मा पनि आयो, यसकै एउटा प्रजातिले गरेको। त्यतिखेर चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर आयो कि दुई थरीको आयो। यो चाहिँ अब नयाँ आएको हुनाले हाम्रो के छ भने त नोभेल कोरोना भाइरस भनेको थियो, त्यो दुईटाहरू मध्ये पनि अर्कै छुट्टै भएर आयो। यो चाहिँ छुट्टै भएर आयो र नयाँ भएको हुनाले चाहिँ यसको महामारी चाहिँ अहिले फैलिने क्रममा जारी छ। र अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ हामीले अब ग्लोबली वर्ल्ड वाइड हेर्ने हो भने चाहिँ 95,000 जनाभन्दा माथि चाहिँ एफेक्ट गरिसकेको छ। अर्को यसबाट डेथ भएन, कतिको मृत्यु भयो भन्दाखेरि चाहिँ लगभग 3200 3300को हाराहारीमा मात्र मृत्यु भएको छ। बुझ्नु नि हामीले किन एउटा डर।